नमस्कार, म उपेन्द्र अधिकारी। कृषि रेडियोको यो समयमा तपाईलाई स्वागत छ। सबैभन्दा सुरुमा तपाईलाई एउटा खुसीको कुरा पनि सुनाउँछु, खुसीको खबर पनि सुनाउँछु। आजबाट हामीले प्रसारणको 15 वर्ष पुरा गरेर 16औं वर्षमा प्रवेश गरेका छौँ। डेढ दशकदेखि निरन्तर रूपमा कृषि र कृषिसँग सम्बन्धित विषयवस्तुहरू हामीले पस्किने कोसिस गर्यौँ। आगामी दिनमा यी विषयवस्तुहरूलाई परिष्कृत रूपमा कसरी पस्किन सकिन्छ, तपाईँको सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। र नयाँ अर्को कुरा पनि के छ भने हामीले 16औं वर्षको यो आजको पहिलो कार्यक्रम कृषि रेडियोको आफ्नै घर किसान घरमा रेकर्ड गर्न पनि सफल भएका छौँ। यो विषय तपाईलाई सुरुमा जानकारी गराएँ मैले, यो खुसीको समाचार पनि। आजको समसामयिक विषयको छलफलमा मसँग हुनुहुन्छ थाँक्रे गाउँपालिकाका संस्थापक उपाध्यक्ष अम्बिका रूपाखेती। हामी समसामयिक विषयमा कुरा गर्छौँ, खास गरी तिजको विषयमा पनि कुरा गर्छौँ। दिदी स्वागत छ।
धन्यवाद।
धेरै भएको थियो हामीले कुराकानी नगरे है, झन्डै झन्डै एकै वर्ष भयो कि।
हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल चाहिँ यस्तै छ, जस्तो हामी जस्ता मान्छे चाहिँ के हो भने पदमा रहँदा मात्रै काम गर्ने भन्दा पनि पद होस् या नहोस् सामाजिक रूपान्तरणको अभियानमा चाहिँ जहिले पनि आफूलाई समर्पित गर्ने एउटा सोच अन्तरात्मादेखि नै त्यो प्राप्त हुने भएको भएर होला यस्तै विषयमा नै हुन्छु। कहिले गाउँपालिका कार्यक्रमहरूमा सहभागी भइरहन्छु, कहिले समुदायसँगको कार्यक्रमहरूमा भेटघाट भइरहन्छु, कहिले समसामयिक विषयमा छलफल हुन्छन्, अन्तर्क्रिया हुन्छन् होइन। त्यो सँगसँगै एउटा राजनीतिक पार्टीभित्र पनि आस्था विश्वास राख्ने होइन, त्योसँग पनि समर्पित भएको हिसाबले कहिले राजनीतिक कार्यक्रमहरूमा हुन्छु। यस्तै कार्यक्रममै छु। खास गरी मेरो यो बिचमा कुनै पेसा व्यवसाय त्यस्तो कुनै पनि जागिर त्यस्तो कुनै पनि छैन। नितान्त रूपमा चाहिँ समाजमै छु, सामाजिक मुद्दामा नै छु। यसरी नै दिन बितिरहेछन्।
तपाईँ दोस्रोपल्ट निर्वाचनमा जाँदा केही मत अन्तरले विजय हुन सक्नु भएन, त्यो क्षण पनि सम्झौँ हामी। त्यसपछिको सायद पहिलो नै होला जस्तो लाग्छ मलाई है, बिचमा हामीले कुराकानी गरेनौँ होला। त्यो तपाईँले जुन अभियान एउटा सुरुदेखि नै दशकौँदेखि चलाइरहनु भएको अभियान पनि तपाईँको छुट्टै छ। पालिकाको भलै उपाध्यक्ष हुँदाखेरिको मात्रै त्यसले नसम्झिकन गर्दाखेरि पनि तपाईँले विगत लामो समयदेखि समुदायसित रहेर काम गरिरहनु भएको थियो। तपाईँले बिचमा हामीले कुराकानी पनि भएन, यो एकपल्ट सम्झ्यौँ पनि त्यो विजय हुन पर्याप्त मत नआउनुको त्यो अवस्थालाई तपाईँले कसरी सम्झिनुहुन्छ?
फेरि एकचोटि समय दिने कोसिस गर्नुभयो, अब सम्झन चाहन्छु। खास गरी भन्यो भने निर्वाचनमा जित हार कुरा त स्वाभाविक कुरा हो, कहिले जितिन्छ कहिले हारिन्छ। तर थाँक्रेमा हाम्रो निर्वाचन चाहिँ फरक प्रकृतिको भयो कि जहाँ चाहिँ जनताबाट चाहिँ विकास गर्न एउटा जनप्रतिनिधिले विकास चाहे यस्तो गर्न नसकेर, जनताका मागहरूलाई सम्बोधन गर्न नसकेर होइन चुनावमा पराजय हुनुको पीडा एउटा खालको हुन्थ्यो, त्यो आम रूपमा हुने कुरा चाहिँ त्यस्तो हो। तर थाँक्रेको हकमा चाहिँ काम गर्दा गर्दै नै होइन, जनताको मन जितेर काम गर्दा गर्दै नै पराजित हुनुपर्ने छेड पनि आउँदो रहेछ। त्यसमा मतकै हिसाबले हेर्नुहुन्छ भने एउटा गाउँपालिकामा 9091 भोट भनेको सानो भोट होइन, त्यो चाहिँ विशुद्ध रूपमा जनताहरूको भोट हो र विकास र न्याय, सामाजिक न्यायमा समर्पित हुने मतदाताहरूको मत हो त्यो। तर यस्तो रह्यो कि हाम्रो सामाजिक रूपान्तरणलाई सकारात्मक हिसाबले हेर्ने मात्रै हाम्रो नेतृत्व, हाम्रो सचेत वर्ग रहँदो रहेनछ। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ उहाँहरूको अभिष्ट पुरा नहुँदाखेरि पनि, उहाँहरूको व्यक्तिगत स्वार्थहरूमा पुरा नहुँदाखेरि पनि जनप्रतिनिधिहरूमाथि चाहिँ ब्लेमहरू, विभिन्न खालका ब्लेमहरू लगाउने, आक्षेपहरू लगाउने र मतदाताहरूलाई केही पर्सेन्ट मतदाताहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरूबाट पनि प्रभावित हुने हुँदाखेरि चाहिँ मत परिणाम अन्तिममा त्यस्तो आउँदो रहेछ। त्यसले गर्दाखेरि अहिले पनि म त्यस कारणले गर्दा पनि म बढी बिजी यसैमा हुन्छु, किनभने समुदायले एकदमै धेरै अहिले पनि खोजिरहनु भएको छ। भलै म उपाध्यक्ष होस् या नहोस्, अहिले पनि थुप्रै खालका फोनहरू मलाई आउँछन्, जति जनप्रतिनिधि हुँदाखेरि आउँथे मलाई त्योभन्दा बेसी नै आउँछन्, किनभने कहिलेकाहीँ भुक्तानी नगएका कुराहरू आइरहेको हुन्छन्। अहिले पनि सडकमा कोही मान्छेहरू अलपत्र परेको देख्नु भने अम्बिकाजी तपाईँ कहाँ हुनुहुन्छ, यस्तो मान्छे भेट्यो, तपाईँ सञ्चारकर्मीहरू धेरै सचेत वर्गले त्यहाँनिर भन्नुहुन्छ। अहिले पनि घरभित्र विभिन्न खालका हिंसा छन्, जोखिम छन्, अप्ठ्यारो छ, त्यो बेलामा भन्नुहुन्छ। अहिले पनि कतिपय ठाउँमा मानसिक समस्यामा परेका व्यक्तिहरूको पुनर्स्थापनाका लागि विभिन्न उपचार केन्द्रहरूमा हामीले सम्झौता गरेर काम गरेका थियौँ। अहिले पनि त्यहाँ चाहिँ भुक्तानीहरू नगएका कुराहरू त्यो कम्पनीहरूले पनि हामीलाई, सेवा केन्द्रहरूले पनि मलाई फोन गर्नुहुन्छ कि इभन म अहिले छैन पदमा, उहाँलाई थाहा छैन त्यो कुरा, तर हुँदा पनि त्यो अटुट विश्वास र भरोसा हुने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि हामी त्यो काममा लागिरहेछौँ। र वास्तवमा निर्वाचनको कुरा हेर्ने भने चाहिँ धेरैजनाले के भन्नुहुन्छ भन्दा काम गर्दा गर्दै पनि हार्दो रहेछ है, त्यसको लागि उदाहरण हेर्न जानु पऱ्यो भने चाहिँ थाक्रे गयो हुन्छ भन्ने गरी चाहिँ त्यो राष्ट्रिय स्तरमा पनि केही व्यक्तिहरूले भने सुन्न पाउँदा चाहिँ साँच्चै मलाई चाहिँ हारेर पनि जितिरहेको छु भन्ने फिल हुन्छ।
तपाईँले सङ्ख्या सुनाइहाल्नुभयो, त्यो 9000 तपाईँलाई मतदान गर्ने, तपाईँलाई विश्वास गर्ने मतदाताको लागि र अन्य पनि यसै पनि भइहाल्नुहुन्छ तपाईँहरूको साथमा, उहाँहरूको लागि तपाईँले कसरी काम गरिरहनु भएको छ अहिले?
मैले चाहिँ एउटै मेरो कमिटमेन्ट हो, किनभने जसले मलाई विश्वास गर्नुभयो होइन, जसले मेरो पार्टी जसले मलाई विश्वास गरेर टिकट उपलब्ध गराउनु भयो, मतदाताहरू जसले मलाई मत उपलब्ध गराउनु भयो, मैले उहाँहरूप्रति होइन समग्रमा मलाई चाहने, मलाई सकारात्मक हिसाबले हेर्न चाहने र सँगसँगै यात्रा गर्न चाहनेहरूको लागि चाहिँ मेरो एउटा कमिटमेन्ट त्यति बेला नै थियो। म कहिले पनि म पदमा नभएको होइन मेरो अभाव चाहिँ फिल हुन दिन्न, म त्यो महसुस हुन दिन्न भनेको थिएँ। त्यसले गर्दा म अहिले पनि उहाँहरूसँगै छु र कुनै पनि दिन मैले हाम्रो उपाध्यक्ष चाहिँ भएन भन्ने खालको फिल चाहिँ त्यो गाउँपालिकामा आउँदै गर्दा अथवा उहाँहरूको कुनै पनि काममा त्यस्तो अप्ठ्यारो हुँदा चाहिँ उहाँले महसुस गर्न नपरोस् भन्ने भनाइ खोजेको थिएँ। वास्तवमा मैले त्यही कुरा नै गरिरहेको छु भन्ने लाग्छ, किनभने हिजो म उपाध्यक्ष हुँदाखेरि नै अध्यक्ष जो हुनुहुन्थ्यो रामकुमार आचार्य हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै अध्यक्ष हुनुभएको भएर पनि र मलाई पनि विभिन्न काममा देखिरहँदा चाहिँ सायद धेरैले अहिले पनि अम्बिका हाम्रो उपाध्यक्ष हाम्रो थाक्रेमा छैन नि भन्ने खालको महसुस उहाँले गर्नु परेको छैन भन्ने लाग्छ, किनभने उहाँले चाहेको ठाउँमा बोलाएको ठाउँमा म मेरो तर्फबाट चाहिँ गर्न सक्ने हरेक काममा चाहिँ म लागि नै रहेको छु। त्यसले गर्दा भरे त्यही कुर्सीमा बसेर गर्नुपर्ने नीतिगत निर्णयका कुराहरूभन्दा बाहेकको हकमा चाहिँ मेरो तर्फबाट गर्नुपर्ने गर्न सक्ने काममा चाहिँ त्यो काममा सक्रिय भइरहेको हुनाले गर्दाखेरि चाहिँ मैले आफ्नो त्यो कमिटमेन्ट चाहिँ मैले पुरा गरिरहेको छु र बाँकी अवधि पनि म पुरा गर्छु, किनभने यो 5 वर्षको लागि त उहाँहरूले मलाई मत दिनुभएको हो नि त। गणितीय परिणामको हिसाबले जे जस्तो भए पनि भूमिकाको हिसाबले मेरो ठाउँबाट गर्न सक्ने काममा चाहिँ म हरेक दिन चुक्दिनँ र गरिरहेको छु र म गरिरहन चाहन्छु र मेरो त्यो उहाँलाई त पीडाको महसुस हुन दिन्न चाहिँ त्यो मेरो अहिले पनि प्रतिबद्धता छ।
जस्तै हामी अलिकति यो जरासम्म नै पुग्ने कोसिस गरौँ न। हामीले नीति, हाम्रा कार्यविधि, हाम्रा नियम सबै बनाउँदाखेरि एकदमै नीति बनाउँछौँ, सबै कुराहरू हामीले गर्छौँ, गर्नुपर्ने प्रक्रिया जम्मै पुरा गर्छौँ। तर जो मान्छेहरूले ती नीतिबाट, हामीले बनाएका नीतिबाट लाभान्वित हुनुपर्ने हो, उहाँहरूको तहसम्म चाहिँ ती कुराहरू पुगेको छैन। तल्लो तहसम्म चाहिँ मान्छेहरूको ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो घरभित्र भएका हिंसाका कुरा हुन्, चाहे उहाँहरूको आर्थिक समृद्धिका कुरा हुन्, चाहे उद्यमशीलताका कुरा हुन्, चाहे उहाँहरूको जीविकोपार्जनको साना साना कुराहरूमा चाहिँ हामी जोडिन सकेका छैनौँ। तर हामीले चाहिँ धेरै नीतिहरू बनाइरहेछौँ, सबै कानुन कार्यविधिहरू बनाइरहेछौँ भनेर भन्ने कुरा चाहिँ त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
जस्तो विकासमा जहिले पनि हजुर हजुर
हामी जान सकेका छौँ, मान्छेहरूसँगै तलैसम्म जान सकेका छौँ? यो समग्र अब त तपाईँले थाक्रे मात्रै बोल्नु परेन नि, सबैतिरको देख्न पाउनुभयो होइन?
यस्तो हुँदो रहेछ, जस्तो कति हुँदा चाहिँ पुगेँ भन्ने भन्ने पनि हुँदो रहेछ होइन। हाम्रा आवश्यकताहरू, हाम्रा चाहिँ सीमाहरू होइन, हाम्रा आकाङ्क्षाहरू कतिलाई मान्ने भन्ने पनि हुँदो रहेछ क्या। यति हुँदा चाहिँ हामी ग्रासरुटसम्म पुग्यौँ, घरैसम्म पुग्यौँ, चुलैसम्म पुग्यौँ, यति हुँदा चाहिँ पुगेनौँ भनेको त्यसको एउटा खासै लिमिटेसन पनि छैन हामीमा। तर यहाँले भन्नुभयो जस्तै धेरै नीतिहरूको बारेमा धेरै समुदायलाई सचेत गराउने काममा पक्कै पनि हामी पर्याप्त भएका छैनन् र पर्याप्त हुने कुरा पनि होइनन्, किनभने त्यति बेलाको अवस्थामा जुन कुरा सोचेर नीतिहरू बनाएको हुन्छ, समय त छिटो छिटो परिवर्तन भइरहेछ नि त। त्यसले गर्दाखेरि पनि त्यही नीतिलाई चाहिँ समय सीमाभित्र रहेर त्यसलाई आवश्यक संशोधन गर्नुपर्ने, त्यो कार्यविधि त्यो ऐन बनिरहेका चिजहरूले गर्दा चाहिँ त्यसले सकारात्मक प्रभाव के पारे, त्यसका कमजोर पक्षहरू के छन् भन्ने बारेमा फेरि समुदायमा जाँदै त्यसलाई छलफल गर्दै त्यसलाई संशोधन गर्दै जानुपर्ने त्यो त नियमित प्रक्रिया नै हुन्। थाक्रेकै हकमा भन्नुहुन्छ भने हामीले स्थापना अब गाउँपालिकाको भनौँ न स्थापना कालमा हामीले जे जति बनायौँ त्यसलाई अब रिभ्यू गर्नुपर्ने, पुनः त्यसलाई समीक्षा गर्नुपर्ने, संशोधन गर्नुपर्ने चरणमा यति बेला छ। त्यसलाई गाउँपालिकाले अब आवश्यकता अनुसार गर्दै जाने होला। मेरो तर्फबाट पनि त्यसलाई रिभ्यू गर्नुपर्छ है भन्ने गरी मैले सुझाव दिने कुरामा दिइ नै रहेको छु। र अहिले मलाई यसो हेर्ने हो भने तुलनात्मक रूपमा अन्य पालिकाको तुलनाको रूपमा चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ हामी अलि मसिनोसँग पुगेका छौँ भन्ने लाग्छ। हामी दुईवटा हिसाबले काम गऱ्यौँ। हामीले एउटा चाहिँ तत्कालीन आवश्यकता के व्यावहारिक आवश्यकता पूर्ण गरेका खालका एक खालका योजनाहरू हामीले बनायौँ। एक खालको योजना चाहिँ संरचनागत परिवर्तनको लागि र नीति निर्णायक तहमा नै त्यो पछाडि परेका वञ्चितकरणमा परेका समुदायको चाहिँ निर्णायक भूमिका स्थापित होस् भन्ने गरी पनि हामीले त्यसलाई केही संरचनागत परिवर्तनका केही योजनाहरू पनि बनायौँ। त्यसले गर्दाखेरिमा अहिले थाक्रेमा के हो भन्दा तत्कालीन रूपमा तत्कालीन आवश्यकतामा आधारित रहेर गरेका कामहरूको सन्दर्भमा केही हामीले प्राप्त गऱ्यौँ नि त, केही भयो नि त भनेर केही सोचेको जस्तो अवस्था हुने। तर जुन चाहिँ दीर्घकालीन हिसाबले सोचेर गरेका योजनाहरूमा चाहिँ त्यसको बारेमा चाहिँ यसको महत्त्व चाहिँ अझै बढी बुझाउँदै जानुपर्ने, उहाँले त्यो भोग्दै गइसकेपछि त्यसको परिणाम आउँदै गरिसकेपछि मात्रै उहाँले महसुस गर्दै जानुपर्ने कुरा चाहिँ त्यस्तो भएको हिसाबले कतिपय त्यो संरचनागत परिवर्तनलाई अलि लामो समयको लागि सोचेर बनाएका योजनाको हकमा चाहिँ त्यो समुदायसम्म ती कुराहरू पुग्न बाँकी रहेको कुरा चाहिँ स्वाभाविक रूपमा हो।
यस्तो पनि जस्तै गाउँपालिकालाई सङ्घीय सरकारले दिएको जिम्मेवारी अनुसारका कामहरू गर्दै गर्दा त्यो अनुसारको सूचकाङ्कहरू भेट्ने दौडमा दौडिँदै गर्दा चाहिँ त्यो सङ्घ सरकारले प्रदेश सरकारले बनाएका सूचकाङ्कहरू ती अनुसारको स्ट्यान्डर्डमा पुग्नको लागि गाउँपालिका चाहिँ उतातिर दौडिरहेछ, तर समुदाय चाहिँ अर्कोतिर छ, भित्र चाहिँ भुस छ, बाहिर चाहिँ हामीले सिमेन्ट लाएर पोतेर चिल्लो बनाएर देखाएको छौँ, अनि त्यसपछि हाम्रो स्कोरहरू चाहिँ अलि राम्रो छ, हाम्रो सूचकाङ्कहरू राम्रा छन् भनेर चाहिँ त्यस्तो किसिमको कुराहरू पनि आउँछ क्या स्थानीय तहहरूको चाहिँ अहिले।
त्यो चाहिँ अहिले यस्तो रहेछ, जस्तो सङ्घ प्रदेश र स्थानीय तहको बिचमा जुन खालको समन्वय र सहकार्यमा प्रोग्राम हुनु पर्यो नि त होइन। जस्तो स्थानीय एकदमै समुदायका एकदमै तत्काल आवश्यकताका विषयहरू स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने, मझौला खालका योजनाको सन्दर्भमा प्रदेशले गर्नुपर्ने र ठुला ठुला गौरवका आयोजनाहरूको विषयमा र सङ्घीय सरकारले गर्नुपर्ने, त्यसको आधारमा चाहिँ सङ्घ प्रदेश र कतिपय त छुट्टै छुट्टै आफ्नो अधिकार क्षेत्रभित्र काम छन्, कतिपय चाहिँ साझा अधिकार क्षेत्रभित्र रहेको हुनाले समन्वयमा गर्नुपर्ने कामहरू पनि छन्। त्यो कुराको पार्टमा चाहिँ अलिकति कम भएको, अभ्यास कम भएको होइन। अनि त्यसपछि साझेदारीमा गर्नुपर्ने कामहरूको बारेमा, सहकार्यमा गर्नुपर्ने कामहरू, सहमतिमा गर्नुपर्ने कामहरू चाहिँ केही चुकेको हुनाले गर्दा चाहिँ तहगत रूपमा चुकेको कारणले गर्दा चाहिँ त्यो एउटा जहाँ जे चाहिँ भएको छैन नभएको काम चाहिँ फलानाले गर्दा नभएको होइन। सङ्घले प्रदेशले भन्नु पऱ्यो भने स्थानीय सरकारले गर्दा नभएको, अनि स्थानीय सरकारले भन्नु पऱ्यो भने सङ्घ प्रदेशले यति नबनाइदिए भएर नभएको, यी खालको कुरामा विरोधाभास कुराहरू आएका हुन्। तर वास्तवमा भन्यो भने जस्तो अहिले हामीले जुन संविधानको मर्म अनुसार तीन तहको जुन सरकारको संरचना छ त्यो भित्र रहेर आफ्नो क्षेत्र अधिकार क्षेत्रभित्र रहेर समन्वय र सहकार्यमा काम गर्ने हामीलाई समस्या छैन। तर अहिले यसो हेर्ने भने के देखिन्छ भन्दा सङ्घले सहयोग गरेका कार्यक्रम चाहिँ एउटा सानो ठाउँमा देखिने होइन, 2 लाख 5 लाखका पनि योजनाहरू गाउँ गाउँमा आएको छ नि त, प्रदेशको पनि त्यसै गरी आउने। अनि गाउँपालिकाले चाहिँ एकदम त्यो आफ्नो सामर्थ्यभन्दा माथि माथिका ठुला ठुला होइन करोडौँ करोडका चाहिँ बजेटहरू सडक पिच गर्ने जस्ता कुराहरू, अनि त्यसपछि स्कुल क्याम्पसहरूलाई पूर्ण रूपमा लिएर चाहिँ होइन त्यसको बिल्डिङ बनाउने कुराहरूदेखि थुप्रै कुराहरू चाहिँ जुन चाहिँ स्थानीय सरकारको क्षमताले मात्रै नधान्ने, उहाँहरूको सहयोग चाहिने, सङ्घ प्रदेशको सहयोग चाहिने योजनाहरू पनि स्थानीय सरकारले जबरजस्त गर्नुपर्ने त्यो कुरा जाँदाखेरि चाहिँ कता कता तालमेल नमिलेको कुरा चाहिँ हो। तर यसलाई सँगै सहकार्यमा लैजाने, मिलाएर लैजाने हो भने स्थानीय सरकारले मात्र स्थानीय जनताको प्रत्यक्ष समस्यासँग जोडिएर काम गर्ने कुरामा जाने, सङ्घ र प्रदेशले चाहिँ अरू नीति निर्माता र अरू ठुला विकास आयोजनाहरूमा जाने कुरामा मिलाएर लैजान सक्दा चाहिँ अहिले हजुरले उठाउनु भएको कुरा चाहिँ त्यसलाई बिस्तारै हलाउँदै जान्छ। यसलाई अब भर्खरै हामी स्थापना कालमा नै छौँ, अब लगभग 7 वर्ष पुरा भयो, 8 वर्षमा हामी हिँडिरहेको छौँ भनेपछि यसलाई चाहिँ सँगसँगै अब काम गर्दै जाने क्रममा यसलाई मिलाउँदै लैगयो भने सजिलो हुन्छ। अर्को भने चाहिँ यो के छ भने पछिल्लो समय चाहिँ होइन समयको पनि समाजको विकास क्रमलाई पनि एउटा चाहिँ परम्परागत समाज, आधुनिक समाज हुँदै अहिले डिजिटल समाजको बिचमा पुग्दाखेरि चाहिँ समुदायको आकाङ्क्षा पनि एकदमै तीव्र हुने कि, अनि एकदमै छैन भन्ने मात्रै हुने, एकदमै धेरै अब संसारसँग जोडिएको छ तर आफैभित्रमा पनि अलगिएको जस्तो फिल हुने अनि आक्रोशित हुने होइन, त्यसले गर्दा पनि के पनि भएको छैन भन्ने खालको कुरामा बढी के अरे सन्देशहरू चाहिँ त्यसरी प्रभाव हुने। एउटा मैले पढेको थिएँ, यो सकारात्मक खालका सन्देश दिने खालका समाचार सूचनाहरूभन्दा चाहिँ नकारात्मक खालका र हानिकारक सूचनाहरू चाहिँ 6 गुणा बढी चाहिँ वृद्धि हुन्छन् भन्ने छ। त्यसलाई चाहिँ अहिले डिजिटल समाजले त्यसलाई प्रोत्साहन गरिरहेछ। त्यसले गर्दा पनि भएका कुरालाई प्रमोट गर्दै लाने र त्यसलाई कसरी राम्रो बनाउँदै जाने भन्ने कुराभन्दा अनि त्यो भएन भन्ने खालको कुरा चाहिँ तुरुन्त समाजमा बिक्ने, एकदमै धेरै भाइरल हुने, त्यसले गर्दा पनि यसले चाहिँ मिडियालाई पनि प्रभावित बनाउने, समुदायलाई पनि प्रभावित बनाउने, सबैलाई बनाउने के विकास पनि सामाजिक सञ्जालबाटै हुने, अनि न्यायाधीशको त्यो फैसला पनि त्यहीँबाट हुने जस्ता कुराले पनि अलिअलि यो के भएको छ र के भएको छैन भन्नेमा चाहिँ मसिनोसँग हेर्ने, विश्लेषण गर्ने, छलफल गर्ने यतिसम्म चाहिँ हामी भएछौँ, यति चाहिँ हामी पुग्न बाँकी छ भन्ने खालको चाहिँ त्यो स्वस्थ छलफल चाहिँ नभएको कारणले गर्दा पनि विभिन्न कुराहरू चाहिँ आएका छन्। तर वास्तवमा भने थाक्रेको हकमा हुनुहुन्छ भने खानेपानीको हिसाबले अब 90 घरधुरीभन्दा 90% भन्दा बढी घरधुरीमा खानेपानीको अभावलाई हामीले पूर्ति गरेकै हौँ। बाटोको कुरा गर्नुहुन्छ भने 12 महिना चाहिँ गाडी चल्ने बाटो, कम्तीमा सबै साहा सकेन भने पनि वडाका मुख्य मुख्य बाटोहरूलाई चाहिँ होइन 12 महिना चल्ने खालको बनाउने कुरामा होस्, या एम्बुलेन्सलाई निःशुल्क हुन्छ नि पछाडि परेका जोसँग आर्थिक रूपमा सम्पन्न हुनुहुन्न उहाँहरूको लागि चाहिँ आर्थिक अभाव भएका नागरिकहरूको लागि चाहिँ निःशुल्क एम्बुलेन्स सेवाका कुरा होस्, त्यसपछि गएर गर्भवती सुत्केरीहरूका लागि दिनुपर्ने सहुलियत सुविधाका कुराहरू हुन् होइन। इभन सडकमा लडिरहेका मान्छेहरू जो सडक मानवहरू हुनुहुन्छ उहाँहरूको पुनर्स्थापना र औषधि उपचारको कुरा होस्। शिक्षामा हामीले निःशुल्क क्याम्पस नै सञ्चालन गरेका छौँ, तर हामी पढ्न जाने भन्दा पनि त्यो क्याम्पसमा पढाइ हुँदैन रे भनेर हल्ला गर्नेहरूको जमात ठुलो छ नि त। ती थुप्रै कुराले गर्दा चाहिँ भएका कामलाई पनि हामी त्यसलाई चाहिँ गलत व्याख्या गर्ने गरी जाने जमातलाई कसरी सही ठाउँमा हिँडाउने भन्ने कुरा चाहिँ अहिलेको चुनौती हो भन्ने लाग्छ। कामका हिसाबले केही भएका छन्, केही हुन बाँकी छ, केही हुने क्रममा छन्।
त्यसलाई अझ संशोधन गरेर जानुपर्ने कुरा चाहिँ जानुपर्छ।
तपाईँले भन्नुभयो जस्तो ओनरसिप लिने सवालमा चाहिँ हामीले त्यो दिलाउन महसुस गराउन पनि सकेनौँ जस्तो त्यो महसुस भएको छ क्या। जस्तै गाउँपालिकाले दिने कार्यक्रमहरू, विकास निर्माणका योजनाहरू, यिनीहरूमा जति यो समुदायको सहभागिता हुनुपर्ने थियो नि, त्यो समुदायको सहभागिता त छैन। पहिला जस्तै हामीले बालुवा बोकेर स्कुल बनाउँथ्यौँ, इँटा बोकेर स्कुल बनाउँथ्यौँ होइन। त्यो उतिखेर जापान सरकारले दिएको ब्लक बनाउँदाखेरि नै हामी नटबल्टु बोकेर नै लिएर गएर बनाउँथ्यौँ। उतिखेर मान्छेहरू लागेर बोकाउने भन्दा पनि जसले जे श्रम गर्न सकिन्छ त्यही अनुसार गर्ने, जति सकिन्छ त्यति गर्ने, आर्थिक रूपमा श्रम गर्नुपर्ने, शारीरिक रूपमा के के गर्न सकिन्छ गर्ने र विकासमा सबैभन्दा बढी सहभागिता जुटाउने भन्ने किसिमको पहिलाको ट्रेन्ड थियो। स्थानीय सरकार आएपछि त्यो त सबै जिरो नै भयो। अब कतिपय अवस्थामा, कतिपय होइन प्राय अवस्थामा 100% अवस्थामा डोराहाजिरी भरेर सबै भुक्तानी लिनुपर्ने अवस्था आयो। समुदायको सहभागिता केही पनि छैन। अब सरकारले गर्न खोजेको काम एकातिर, नागरिकको अपेक्षा अथवा उहाँहरूको व्यवहार अर्कोतिर छ। यसलाई चाहिँ के तरिकाले तालमेल बनाउन सकिने, तपाईँले केही पछि केही महसुस गर्नुभएको छ, तपाईँहरू केही सल्लाह हुन्छ त्यो?
हजुर हजुर, जस्तो यो महसुसको कुरा चाहिँ म उपाध्यक्ष हुँदाखेरि पनि त्यतिखेर पनि गरे हो र हामीले धेरैचोटि छलफल गरे हो यो विषयमा। एउटा केसम्म भयो भने जस्तो हाम्रा उपभोक्ता समिति मार्फत होइन, गाउँपालिका वडा अथवा विभिन्न तहका सरकारले गर्ने योजनाहरूमा चाहिँ उपभोक्ता समिति मार्फत काम गर्दाखेरि चाहिँ श्रमदान 10-20% श्रमदान जुटाउनु पर्ने कुरा सकिन भने 10%मा झार्यो होइन। अथवा कतिपय सार्वजनिक संरचनाहरूमा चाहिँ उपभोक्ता समितिको त्यो जनसम जुटाउनै सकिन भने त्यसलाई जिरो बनाउनुपर्छ भन्ने गरी पनि भयो। जस्तो स्कुलहरू स्वास्थ्य चौकीहरूमा जनसमदानै हुँदैन भने आए त्यो त झन् सबैको लागि चाहिने चिजमा झन् बढी जनसमदान जोड्ने कुरा हो नि त त्यो भने होइन। त्यहाँनिर झन् त्यस्तो खालको कुराहरू भयो। र त्यसले अर्को ट्रेन्ड के देखायो भन्दा विकास साझेदार संस्थाहरूले जति पनि काम गर्नुहुन्छ नि त्यहाँ चाहिँ जस्तो 5 लाख रुपियाँको चाहिँ लागत छ तर 15 लाखको चाहिँ जनसमुदानको हिसाबहरू पनि आए, होर्डिङ बोर्डहरू पनि त्यसै टाँसे। त्यसका विषयमा हामीले बसेर कुरा गऱ्यौँ, किनभने यो फर्जी खालको म्यासेज चाहिँ नदिउँ, किनभने त्यसलाई कुनै पनि योजनालाई होइन श्रमदानको हिसाबले जुन जतिजना हुन्छ नि कामदारहरू लाग्ने हो, जति त्यसको मेटेरियल्सहरू लाग्ने हो, त्यो सबै कुरा त एटलिस्ट आउँछ नि त हिसाब। अनि त्यसैलाई पनि त्यो श्रमदान चाहिँ मान्छे हेर्न गएको मान्छेलाई पनि हाजिर लगाइदिएर अरू गरेर यो खालको कुरा त कसरी यो राम्रो म्यासेज आयो त? जब हामी यता वडा कार्यालय गाउँपालिकाले गरेको काममा चाहिँ हामी 10% श्रमदान जुटेन पनि हामी भन्न तयार हुन्छौँ। अनि विकास साझेदार संस्थाहरूले चाहिँ भने 5 लाख लाग्ने योजनामा चाहिँ कुल लागत त्यसको 5 लाखको इस्टिमेट गराउने 15 लाख रुपियाँमा योजना सम्पन्न गऱ्यौँ भने दिने कुरामा हामी कसरी त्यसलाई हेरिरहेको छौँ भन्ने गरी त्यसको विषयमा थुप्रै छलफल पनि भएका हुन् र यी खालका समस्या पनि हामीसँग छन्। तर यसमा के हो भने जस्तो यसैमा तपाईँले भनेको कुरामा चाहिँ अर्कोतिर हुने त्यो, तर यसैमा चाहिँ सच्याउनको लागि चाहिँ म भन्दै थिएँ हामीले महिला सशक्तिकरण संस्थागत विकास परियोजनालाई तपाईँहरू हेर्नुभयो भने त्यसमा त श्रमदान त छ नि त होइन।
मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो योजना एकातिर, नागरिकहरू अर्कोतिर बाटो भयो क्या।
चौतारो बनाउने कुरामा दिदीबहिनी आफै जानुभएको छ, स्कुल बनाउने कुरामा स्कुलको सरसफाइमा उहाँहरू आफै जानुभएको छ। 5 वर्ष 7 वर्ष 10 वर्षदेखिको चाहिँ रोकिएका चाहिँ सिँचाइ कुलाहरू उहाँहरू आफैले मर्मत गर्नुभएको छ। अनि कतिपय ठाउँमा त बाटोमा चाहिँ जुन गाडी हिँडाउनको लागि बर्खामा पहिरो भएर रोकियो, त्यस्तो अवस्थामा चाहिँ त्यो उसलाई पहिरो फाल्नका मेसिनलाई दिने पैसा चाहिँ हामीलाई दिनुहोस्, हाम्रो समूहले फाल्छौँ भनेर समुदाय दिदीबहिनीहरू आफै डेलिगेसन आउनु भएको छ। कतिपय ठाउँमा चाहिँ घरमा एकदमै क्रिया बसिरहनु भएको घरमा उहाँलाई खाने सामल छैन, दिदीबहिनीले 1 महिनाको बचत चाहिँ हामी उहाँलाई दिउँ भन्ने गरिरहेको छ। भनेपछि अहिले महिलाहरूको समूह मार्फत चाहिँ हामीले जागरुक गराउँदाखेरि चाहिँ त्यो पार्टमा चाहिँ एकदमै धेरै सहभागिता बढेको र एकातिर हेर्ने भने चाहिँ जो पुरुषहरू हिजोदेखि नै काम गरिरहनु भएको छ, नेतृत्व गरिरहनु, विकासमा नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ बिस्तारै थाकेको जस्तो, अलिकति अल्छी गरे जस्तो, अब होइन सरकारको काम हो नि त, हामीले श्रमदान गर्ने कुरा होइन भने जस्तो भएको त्यो खालको पार्टमा छ। त्यसले गर्दाखेरिमा चाहिँ थाकेको पक्षलाई चाहिँ थाती राख्दै जागरुक पक्षलाई चाहिँ हामीले समाजमा चाहिँ रूपान्तरणमा सँगै ल्याउनुपर्छ र विकासमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन सोचका साथ हामीले परियोजना ल्याएका थियौँ, त्यो परियोजना हेर्ने भने चाहिँ श्रमदान मजाले जुटेको र अझै धेरै जुटाउन सक्ने अवस्थामा छ। र अहिले एउटा के खालको समस्या छ भने मानिलिउँ कुनै बाटोको लागि चाहिँ 1 करोड बजेट छ भन्ने हो भने 1 करोड बजेट देखिन्छ, अनि कुनै एउटा ठेकेदार कम्पनीहरूले अथवा उपभोक्ता समितिले त्यो ठाउँमा त्यो रकम प्राप्त गरेको पनि देखिन्छ, बिचमा जनताले केही पनि पाएको हुँदैन कि। त्यस्तो खालको मोडलमा एउटा ठाउँबाट निकाल्ने र अर्को ठाउँमा पुर्ने कुराले चाहिँ खासै समाजलाई त्यो धेरै प्रभावित बनाउँदो रहेछ, यो मेरो योजना हाम्रो योजना भन्ने बनाउँदो रहन्छ। त्यसले गर्दाखेरि चाहिँ बरु 5 लाखले मेसिनरी काममा बरु 5 लाखले सकिन्छ भने बरु श्रमदान गर्दाखेरि बरु 6 लाख 7 लाख 8 लाखै खर्च होस्, तर कम्तीमा श्रमदानलाई हामीले प्रमोट गरेर जान सक्यौँ भने चाहिँ त्यो कुनै उद्योगमा होइन, कुनै कम्पनीहरूमा गएर कुनै व्यापारी व्यवसायको हातमा गएर थन्किने पैसा त समुदायको हातमा आउन सक्दाखेरि चाहिँ कम्ती उहाँहरूको रोजगारी कुरालाई पनि सुनिश्चित गराउँछ नि त, बिहान बेलुका चुलो चलाउने कुरालाई पनि सुनिश्चित गराउँछ नि। त्यही भएर अब हामीले चाहिँ त्यो मोडलमा काम गर्नुपर्छ, किनभने आर्थिक मन्दी छ यस्तो होइन, बिहान बेलुका के खाउँ भन्ने अवस्था छ, त्यो अवस्थामा त कम्ती मान्छेले काम गरेर खान पाउने अवस्था चाहिँ हामीले गर्नुपर्छ। भले केही महँगो होला, त्यसमा पनि यो क्राइसिसको बेलामा चाहिँ जानुपर्छ है भन्ने गरी केही छलफलहरू भएका छन् र केही मोडल चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ सुरु गर्नुपर्छ भनेर छलफल भएको छ। त्यसलाई कुन ठाउँबाट सुरु गर्ने भन्ने क्रममा चाहिँ हामी लाग्दैछौँ। समुदायलाई जबसम्म उहाँहरूको सहभागिता हुँदैन कुनै पनि विकास निर्माणको योजनामा योगदान गर्नुहुन्न, त्यसको लाभमा आफू सहभागी हुनुहुन्न, त्यो बेलासम्म चाहिँ विकासप्रति बेवास्ता हुने कुरा चाहिँ स्वाभाविक हो। यसलाई हामीले नै सच्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी छोटो छोटो कुराकानी गर्ने भनेर भन्ने मेरो सोच थियो। त्यो फेरि कस्तो हुन्छ भने अहिले हजुरले जोडे जस्तो मान्छेहरूलाई खास खास कुरामा रुचि घटिसकेको छ क्या, चाहे विकास निर्माणका कुरा होस्, चाहे सामाजिक अभियानका कुरा होस्, चाहे हामीले गरेका कुराहरू सुन्ने सवालमा पनि हामीले त्यो स्वीकार्नुपर्ने कुराहरू पनि यो जस्तै त्यसको एनालाइटिक्समा गएर हेर्ने हो भने पनि त्यो एभरेज भ्यू ड्युरेसन चाहिँ अथवा अरू मान्छेहरूलाई केही कुरामा पनि रुचि छैन क्या। अहिले मैले जोड्न खोजेको चाहिँ कुनै पनि कुरामा रुचि छैन, एउटा मात्रै कुरामा रुचि छ कि मान्छेहरूको आलोचना गर्ने र तपाईँले अघि भने जस्तो नेगेटिभिटीबाट काम सुरु गर्ने, त्यस्तो छ।
त्यसो म हिजो मात्रै एकजना दाइ बित्नु भएको थियो, उहाँ घरमा बोलाउन जाने क्रममा गएको थिएँ। बाटोमा केही समय कच्ची बाटो थियो, मजाले ग्राभेल गरेको बाटो छ, तर त्यहाँनिर गाडीमा हामी मुस्किलले गयौँ। धेरैजना मान्छेले गाली गर्नुहुनेछ कि त्यो बाटो कस्तो बनाएको यो भनेर गाली गर्नुहुनेछ। मैले त्यहीँनिर भने त्यहाँ पुगिसकेपछि भोलि बिहान चाहिँ 7 बजे जम्मा आउँ, म कोदालो लिएर आउँछु, तपाईँहरू पनि यो टोलमा कतिजना हुनुहुन्छ, सबैजना एउटा कोदालो लिएर आउनु है भने क्या मैले, होइन। अनि उहाँहरू हाँस्नुभयो, होइन त्यसो भन्दा तपाईँलाई नै देखाउनु त हामी आउँ, तपाईँले नै बोलाएको ठाउँमा त हामी आउनु, बरु हामी आफै गर्छौँ भन्नुभयो। किनभने हामी त भनिदिने मान्छे पनि चाहिएको छ कि कान्लो खसेर केही लडेको पनि छैन, एउटा ढुङ्गा बाहिरबाट त्यहाँ छेकेको पनि छैन, अलिअलि भलले चाहिँ बाटो खोलेको छ, त्यसलाई मात्र कोदालो लिएर आएर त्यो डाँडो डाँडो परेको ठाउँलाई खाल्टो खाल्टोमा माटो हालिदिएपछि यसो ढुङ्गा मिलाइदिएपछि त त्यो त बन्यो त बाटो। त्यति गर्ने कुरालाई पनि आखिर 5 जना 7 जनाले भ्याउँछ त्यो कामै दिने हो भने। तर समुदायका व्यक्तिहरू एक ठाउँमा जम्मा भएर आज चाहिँ यो बाटो सफा गरौँ त भनेर गर्ने हो भने त सकिन्छ त। त्यसलाई पनि हामी अहिले चाहिँ सरकारले बनाइदिनुपर्छ नि भनेर बसेका छौँ कि यसले गर्दा यस्तो खालको कुराले गर्दा चाहिँ हामीलाई त्यो खालको समस्या आएको हुन्छ। र हाम्रो सोच चाहिँ के, यसरी मेरो सोच के हो भन्दा समुदायले आफैले गर्न सक्ने कामलाई आफै मार्फत गराउने, जुन काममा चाहिँ वडाको गाउँपालिकाको पैसा खर्च सरकारको पैसा खर्च नगरी नहुने ठाउँमा मात्रै हामीले खर्च गर्ने बानी गऱ्यौँ भने चाहिँ हाम्रो विकास त छिटो हुन्छ नि त।
अलिकति यो टाइट गर्ने अथवा तपाईँहरूले त्यसलाई चाहिँ तपाईँहरूले भनेर यसलाई चाहिँ अझै पनि कडा रूपमा चाहिँ समुदायको सहभागितालाई जुटाउन सक्ने नियम बनाउनु पर्ला कि जस्तो लाग्छ।
अनि यसलाई चाहिँ कडा रूपमा गएर त झन् हुँदैन होइन, यसलाई चाहिँ नरम भएर होइन, अझ झुकेर आफ्नो सँगसँगै भएर समुदाय त हो समुदायलाई चाहिँ यो तपाईँ सरकारले वडाबाट आउने गाउँपालिकाबाट आउने पैसा भनेको तपाईँकै पैसा हो, तपाईँले नै कर तिरेको पैसा हो, विभिन्न देशबाट चाहिँ अनुदान दिएको तपाईँकै थाप्लाको ऋण हो।
नरम भएर भन्दा पनि यस्तो हो, उहाँहरूलाई चाहिने कुराहरू चाहिँ उहाँहरूबाटै नै पुरा होस् भनेको।
त्यसले गर्दाखेरि यो खर्च गर्ने ठाउँमा चाहिँ हामीले सही ढङ्गले खर्च गर्नुपर्छ, यसबाट धेरैभन्दा धेरै नाफा लिनुपर्छ, धेरैभन्दा धेरै चाहिँ उपलब्धि हासिल हुने ठाउँ खर्च गर्नुपर्छ। जुन काम हामी आफैले गर्न सक्छौँ त्यसलाई हामी आफैले गर्नुपर्छ भन्ने गरी चाहिँ पहिलो कुरो उहाँलाई चेतना विकास गर्दै सँगसँगै होइन काम गर्दै हिँड्ने अभ्यासले चाहिँ यसलाई राम्रो बनाउँदै जान्छ। तर बिचमा हाम्रो यो गेम चेन्जर प्रोजेक्ट जुन छ, महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना, हाम्रो त्यही उद्देश्यका साथ हामीले राखेका थियौँ। त्यसलाई अलिअलि बिचमा त्यो सञ्चालनमा कार्यान्वयनमा अलिअलि समस्या आयो, त्यसलाई बिस्तारै सल्टिँदै गएको छ। ती मार्फत हामी सिङ्गो समुदायलाई नै त्यो खालको जनसमाधान फेरि गर्न जरुर छ है। हाम्रो ठाउँको विकास त हामीले गर्ने हो, हाम्रो अगुवाईमा गर्ने हो, यसले लाभ पनि हामीले लिने हो, बनाउने पनि हामीले बनाउने हो भन्ने गरी चाहिँ हामी जाने दिशामा अगाडि बढाउन यो वर्ष हामी अभियानकै रूपमा अगाडि बढ्दैछौँ। त्यसको अगुवाई अब गाउँपालिकाले गरोस् भन्ने हो र हामी पनि सँगसँगै लागेर त्यसमा गर्ने कुरामा जान्छौँ। त्यसले गर्दा यो विकासमा जबसम्म उहाँहरूको सहभागिता हुँदैन त्यो बेलासम्म के पनि हुँदैन नि त, त्यो मेरो हो भन्ने फिलै हुँदैन त। कसैले बनाएर राखिदिएको घरमा गएर बस्यो भने त्यो घरमा चाहिँ चुकुल बिग्रियो भने पनि उसले आएर बनाइदिन्छ भन्ने हुन्छ नि त। तर आफूले बनाएको घरमा चाहिँ हामीलाई ख्याल गर्छौँ नि त, त्यस्तै हुने हो विकास पनि। त्यसैले जति समुदायलाई चाहिँ सहभागी गराउन सक्छौँ त्यसले नै फाइदा गर्छ भन्ने लाग्छ।
आज खास तिजको माहौल पनि थियो, तर हामी हाम्रै ठाउँको चिन्तामा हुन्छौँ क्या सधैँभरि, अरू धेरै ठुला ठुला कुरा गर्ने, त्यसपछि हामी देश बनाउने गाउँ बनाउने चिन्तामा हुन्छ, हामी हाम्रो कुरा त गर्दैनौँ कहिले पनि।
हजुर।
फेरि हामीलाई कस्तो हुन्छ भने हामीलाई हाम्रो कुरा चाहिँ अरूलाई सुनाउन त्यति धेरै रुचिको कुरा पनि हुँदो रहन्छ क्या। हामी चाहिँ फेरि हामी गाउँ बनाउने हो, हामी देश बनाउने हो, हामी कृषिको कुरा गर्ने हो, हामी गाउँपालिका बनाउने हो भन्ने जस्तो त्यस्तो काँडा काँडा त्यो आइहाल्दो रहेछ क्या यो माइक क्यामेरा स्टुडियोभित्र छिरिसकेपछि। तिज कतिको लाग्दैछ त?
तपाईँ तिजमा जानुभन्दा अगाडि यहाँले भनेको कुरा मैले पनि सम्झेँ। म सामाजिक परिचालकको रूपमा काम गर्दै हिँड्दा ट्रेनिङमा जाँदा एउटा कोटेसन हेरेको थिएँ, त्यसले मलाई खुब छुन्थ्यो, अहिले पनि छोइरहन्छ। जस्तो के छ भने त्यहाँ एउटा के पढेको थिएँ भन्दा कुनै बेला एकजना मान्छेलाई संसार बदल्नेको मन लाग्यो भने संसार बदल्नलाई प्रयत्नशील भए होइन, उनले पछि काम गर्दै जाँदा थाहा पाए कि संसार बदल्न त गाह्रो रहेछ। त्यसपछि उनले पछाडि आफूलाई रिभ्यू गर्छन् र होइन संसार बनाउने कुरा गाह्रो रहेछ, कम्तीमा म मेरो देश चाहिँ बनाउँछु भनेर थाल्छन् होइन। आफ्नो देश बनाउनको लागि पनि उनले धेरै कोसिस गर्छन्, धेरै वर्ष काम गर्छन्, त्यहाँ पनि उनले चाहे जस्तो सन्तुष्टि प्राप्त गर्न सक्दैनन्। त्यसपछि उनीलाई लाग्छ होइन देश बनाउने कुरा पनि गाह्रो रहेछ, होइन कम्ती म बसेको जिल्ला त बनाऊँ भन्ने लाग्छ, उनले आफूलाई रिभ्यू गर्छन् फेरि। अनि फेरि जाने क्रममा उनले धेरै समय चाहिँ काम गर्छन् आफ्नो जिल्ला बनाउनको लागि होइन। एवं रीतले उनी जिल्लाबाट आफ्नो बसेको गाविस हुँदै होइन अनि आफू बसेको वडा हुँदै उनी काम गर्दै आउँछन्। लाग्छ उनलाई चाहिँ त्यो बदल्न गाह्रो छ भन्ने हुन्छ। अन्त्यमा आउँछन् उनी आफ्नो परिवार बदल्न खोज्छन्, त्यो परिवार बदल्ने कुरा पनि गाह्रो हुन्छ। त्यति बेला उनी काम गर्दै गर्दै जाने क्रममा उनी आफू पनि वृद्ध अवस्थामा पुगिसकेका हुन्छन् र उनले अन्तिममा सोध्छन् होइन यो संसार बदल्ने कुरा अथवा भनौँ न परिवार बदल्ने कुरा ठुलो गाह्रो कुरा रहेछ। सबभन्दा पहिलो कुरा त त्यो दुनियाँलाई बदल्नु सट्टा छोडेर चाहिँ म आफूलाई बदल्न कोसिस गरेको भए, म बदलिएको भए मेरो परिवार बदलिन्थ्यो, परिवार बदलेको भए समाज बदलिन्छ, समाज बदलेको भए मेरो जिल्ला बदलिन्थ्यो, जिल्ला हुँदै देश बदलिन्थ्यो, संसार बदलिन्थ्यो। म चाहिँ परिवर्तन गर्नु त मैले रहेछ नि त भन्ने कुरा चाहिँ त्यो कोटेसन मैले पढेपछि मलाई साँच्चै त्यसप्रति म मोटिभेट भएको मान्छे होइन। त्यसले गर्दा परिवर्तनको सुरुवात आफैबाट गर्ने हो।
यो चाहिँ कस्तो पनि जस्तो लाग्छ भने मलाई हामीले धेरै कुराहरू चाहिँ बाहिरी संसार र बाहिरी कुराहरू मात्रै धेरै सोच्छौँ जस्तो लाग्छ क्या हामीले बनाउने सवालमा पनि। मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने हामीले जुन डिट्याच भइरहेछ, हामी समुदाय भनेर भनिरहेछौँ, समुदायले खोजेको काम एकातिर छ, हामीले दिएको योजना अर्कोतिर छ, अथवा हामीले गर्न खोजेको भूमिका चाहिँ मैले यस्तो गर्ने हो भन्ने किसिमको छ। ती सबै कुराहरूलाई चाहिँ कस्मेटिक्स दुनियाँ अथवा लिपोत गरेर लिपकस गरिएको जस्तो त्यो तरिकाले गर्ने हो भने पनि हजुरले भने जस्तो आफैबाट चेन्जेसहरू लिएर आएर केही न केही गर्न सक्यो भने ठिकै हुन्छ भन्ने कुरो मैले गर्न खोजेको थिएँ।
हजुर ठिक छ।
अब फेरि
यो विषयमा हामी सूचना प्रविधि र आजको डिजिटल समाजले पारेको होइन आधुनिक समाजका प्रभावहरू, त्यसका राम्रा पक्ष नराम्रा पक्षको बारेमा फेरि फेरि पनि हामी छलफल गर्दै जाउँला होइन।
त्यसमा पछि जाउँला, आज चाहिँ तिजमा जाउँ।
अहिले तिज साँच्चै तिज लागेको छ। अब तिज आज चाहिँ तरखान दिन सुरु भइसक्यो होइन। हुन त तिज अब धेरै पहिलादेखि पनि लाग्दै आएको छ र लाग्छ, लागिरहेको छ। तर वास्तवमा मेरो भन्नुहुन्छ भने चाहिँ तिज यस्तै छ। तिजको लागि मेरो स्पेसल यो भन्ने पनि छैन। जसले जहाँ जसरी हामी भेटघाट हुन्छौँ, जसरी हुन्छौँ, एउटा तिज मेरो लागि चाहिँ एक प्रकारको भेटघाट गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कसरी जाँदा राम्रो हुन्छ होला भन्ने होइन, के के हुँदा चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो खालको विषयमा छलफल गर्दै भेटघाट हुँदै यसरी नै जाने हो। अब अहिले यो एकछिनपछि यो प्रोग्रामबाट म बाहिर निस्केपछि पनि अर्को एउटा मिटिङ नै छ, त्यही सहभागी हुँदैछु। सँगसँगै बेलुका मात्रै मेरो पारिवारिक भेटघाटको लागि जाँदैछु होइन। यसरी नै चल्ने हो तिजमा।
जस्तै विकृति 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 भनेर व्यापक तरिकाको कुराहरू आउँछ होइन। म यसो हेर्छु सोसियल मिडियाहरूमा पनि, त्यसपछि अरू मिडियाहरूमा पनि मान्छेहरूले धारणा दिँदाखेरि चाहिँ यो तिजमा चाहिँ असाध्यै धेरै विकृति आयो, एक महिनादेखि दर खाने मान्छेहरू पार्टी प्यालेस जम्मा हुने, अनि त्यसपछि बियर खाएर नाच्ने, जम्मै कुरा गीत त्यस्तै बनाउने, भिजुअल त्यस्तै बनाउने, गीतको विकृति आयो भनेर भन्छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई?
अब यो केलाई विकृति भन्ने, केलाई संस्कृति भन्ने, यो चाहिँ अब त्यसमा म त्यतातिर जान चाहन्न होइन। तर तिज भनेपछि यसलाई भड्किलो बनाउनु हुँदैन भन्ने कुरामा चाहिँ हो। तर भड्किलो बनाउनु हुँदैन त तिज मात्रै होइन। फेरि अहिले तपाईँले हेर्नुभयो भने एउटा बच्चा जन्मेपछि 6 महिनामा 5 महिना भात खुवाउने चलन छ नि त होइन। त्यो भात खुवाउने चलनमा सामान्य बच्चालाई एउटा नयाँ कपडा लगाइदिने र आमा परिवारको एउटा आमा हजुरआमा बुढापाका मान्छेहरू बसेर भात खुवाइदिएर चाहिँ बच्चाको अन्नप्राशन कार्य चाहिँ अगाडि बढाउने चलन थियो नि त। अहिले त्यो नै हामी पार्टी प्यालेसमा गर्छौँ कि, त्यो पनि त हाम्रो भड्किलो भयो नि त होइन, त्यहाँ पनि देखासेखी छ नि त। त्यो सँगसँगै जस्तो हामी वर्षमा कपडा चाहिँ एक जोड दुई जोड त कपडाहरू किनेर चाहिँ हाम्रा चाडपर्व मनाउँथ्यौँ वर्षको। अब अहिले छिमेकीको घरमा चाहिँ बिहा पऱ्यो व्रतबन्ध पऱ्यो भनेर हाम्रो ड्रेसहरू चेन्ज गरेर हुन्छौँ नि त। आखिर भड्किलोपन त्यहाँ पनि छ कि। तर मात्र खाले के हो भने यो संस्कार संस्कृति होइन जम्मै कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो महिलासँग जोडिने कुरामा चाहिँ अलि बढी चर्चा हुने गरेको छ। त्यसतर्फ चाहिँ हामी सबै सचेत हुनुपर्छ। फेरि दुनियाँले गरेका सबै आलोचना सुन्नै पर्छ भन्ने पनि लाग्दैन कि, हामीले कति कुराहरू चाहिँ लिने होइन। जस्तो गीतहरू आएको कुराहरू जुन गर्नुभएको छ, जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो गीतहरूभन्दा मौलिक कुराहरू हुन्थ्यो नि त। पहिला पहिला हाम्रा आमा हजुरआमाहरूले गाउने बेलाको गीतहरू चाहिँ मौलिक हुन्थे। त्यहाँ चाहिँ विशुद्ध रूपमा कि त रमाइलाका लागि हुन्थ्यो, कि सन्देशका लागि हुन्थ्यो, कि दुःख पीडा मनको पोख्नका लागि हुन्थ्यो। त्यहाँभित्र नाफाको कुरा त थिएन नि त। तर आज चाहिँ गीतहरूभित्र पनि त्यहाँ त नाफा छ नि त, कसले कति हेऱ्यो होइन, त्यसबाट कति मुनाफा भयो भन्ने भइसकेपछि जहाँ हामी व्यावसायिकरणमा गइसकेपछि भने चाहिँ अहिले त्यही हो नि त। कतिपय चाहिँ गीत सङ्गीतले समाजलाई डोर्याउँछ, कतिपय समाजले गीत सङ्गीतलाई डोर्याइरहेको हुन्छ। दुइटै कुरा चाहिँ कति बेला कसले डोर्याउँछ थाहा हुँदैन। भनेपछि के भने गीतहरू निकाल्ने मान्छेले के हेरिरहेछ भन्दा कस्तो निकाल्दाखेरिमा चाहिँ कस्तो भिजुअल दिँदा चाहिँ बढी भाइरल हुन्छ होइन। अहिले त भाइरलको जमाना छ नि त, त्यसरी होडबाजीले गर्दा चाहिँ अलिअलि केही कुराहरू आएको छ। तर मेरो भनाइ चाहिँ के मात्रै हो भने कम्तीमा आफूले गाएको गीत, आफूले बनाएका भिडियोहरू होइन, आफूले निर्देशन गरेको भिडियोहरू, जुन जुन चिजहरू सामग्रीहरू छन् ती चिज चाहिँ कम्तीमा आफूलाई जन्माउने बुवाआमा र आफूले जन्माएका छोराछोरीहरू तीसँग बसेर चाहिँ सँगै बसेर हेर्न सक्ने कुरा चाहिँ भइदियो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। यो मेरो सुझाव पनि यति मात्र राख्न चाहन्छु, किनभने त्यो चाहिँ अब आफैले आफूलाई जन्माउने आमासँग बुवासँग सँगै बसेर हेर्न सकिँदैन भने होइन, आफैले जन्माएका छोराछोरीसँग सँगै बसेर हेर्न सकिन्न भने त्यस्तोले चाहिँ खासै अर्थ दिँदैन भन्ने लाग्छ। त्यो अर्थमा कम्तीमा त्यो हदसम्मको भइदियो भने यदि सबैका लागि लक्षित गरेर बनाइएको हो भने कुनै कुनै त्यस्ता पार्टलाई सर्टेन एउटा ग्रुपलाई, निश्चित एउटा वर्ग समुदायलाई, कुनै व्यक्तिहरूका लागि लक्षित गरेर बनाइएको कुरामा फरक कुरा हो, तर समग्रमा सम्पूर्णतामा हेरुन् देखुन् भन्ने गरी बनाएको त्यस्ता सामग्री छ भने त्योतिर ध्यान दियो भने चाहिँ कम्तीमा राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले त सामाजिक सञ्जालले के बनाइसक्यो भने अब मान्छे चाहिँ सबैजना संसारलाई एकै ठाउँमा आएको छ, एउटै मोबाइलमा हेर्न सकिन्छ, तर आफैभित्र चाहिँ एक्लो छ कि। अहिले तपाईँ र म कुरा गरिरहेको छौँ मात्रै, तपाईँ र म अलग अलग हुन्थ्यो भने चाहिँ तपाईँ र बेग्लै मोबाइल हुन्थ्यो, म बेग्लै हुन्थेँ होइन।
हाम्रो हातमा एक एकवटा मोबाइल हुन्छ।
त्यसले गर्दा हामी समग्रताभित्र पनि हामी फेरि एक्लिँदै पनि छौँ, आफैसँग टाढिँदै पनि छौँ। त्यसले गर्दाखेरि हामी कतिपय चाहिँ होसमा काम गर्ने भन्दा पनि बेहोसमा काम गर्ने कि एकैछिनको लागि, एकैछिनको आनन्दको लागि चाहिँ हामी त्यस्तो हुँदै जाँदा चाहिँ
जस्तै कतिपय महिलाहरूले नै पनि के भन्नुहुन्छ भनेदेखि जम्मै धान दिनुपर्ने जिम्मा चाहिँ हाम्रो हो र हामी वर्षमा एकचोटि मनाउने चाडमा जम्मै हामीले धान दिनुपर्ने त छैन भन्ने कुरा पनि उहाँहरूले भन्नुहुन्छ। र अर्को तरिकाको बहस पनि के सुरु भइसकेको छ भनेदेखि जस्तै एउटा यो नराम्रो कुरा हो, जस्तै यो लैङ्गिक हिसाबले ठिक कुरा होइन, स्वास्थ्यको हिसाबले मैले यो धुम्रपान र मद्यपानको कुरा अलिकति जोड्नु खोजेँ। एउटा मान्छे चाहिँ पुरुष मान्छेले बाटामा चुरोट सल्काउँदै खाँदै हिँड्यो भनेदेखि तान्दै हिँड्दाखेरि चाहिँ केही भन्दैन हाम्रो समाजले। दिउँसो बसेर रेस्टुरेन्टको टेबलमा बियर खाँदा पनि उनीहरूलाई केही भन्दैन हाम्रो समाजले। हामीले दिदीबहिनी जम्मा भएर ल रमाइलो गरौँ त भनेर भन्दाखेरि चाहिँ हाम्रो कुरा किन काट्छ समाजले भन्ने तरिकाको बहस पनि सुरु भएको छ क्या।
त्यो चाहिँ यहाँले नै भनिसक्नुभयो होइन। यहाँले जुन जिज्ञासा राख्नुभयो अहिले यस्तो बजारमा यस्तो चर्चा छ नि भन्ने कुरासँग नै हजुर जोड्नु भएको हो। मेरो पनि कुरा त्यही, जस्तो हामीसँग परम्परागत रूपमा नै खाने चलन त हिजो पनि थियो नि त होइन। जस्तो कतिपय समुदायमा परम्परागत रूपमा नै जस्तो विभिन्न खालका चिजहरू होइन, चुरोटहरू खाने, अब इभन रक्सीहरू खाने, त्यस्तो त कतिपय त संस्कारगत रूपमा पनि उहाँले खाइरहनु भएको छ नि। भनेपछि उहाँले हिजो घरभित्र खानुहुन्थ्यो, आज पार्टीमा आएर खानुभयो भन्ने कुरालाई हामी आलोचना गर्ने कुराको खासै अर्थ रहँदैन होला भन्ने लाग्छ। तर समग्रतामा
व्यक्तिगत कुरामा चाहिँ अब अलिकति
हेर्ने भने जुन चाहिँ
टिप्पणी नगर्दा नै ठिकै होला भन्ने कुरा पनि हुनसक्छ उहाँहरूको।
समग्रतामा हेर्ने हो भने चाहिँ कम्तीमा धुम्रपान जन्य चिजहरू, मदिरापान जन्य चिजहरू, लागु औषधको दुर्व्यसनीका कुराहरू चाहिँ समाजका लागि यो चाहिँ कुलतका कुराहरू हुन् होइन, जसले गर्दाखेरि त्यो चाहिँ सबैले छोडेर त्यसलाई चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्दाखेरि राम्रो कुरा हो, त्यो जाने कुरा हो। तर स्पेसल कसले रक्सी खायो, कसले के खायो होइन, को के भयो भन्ने कुरामा अहिले कतिपय देखाउनका लागि पनि गरिरहेछन्।
महिलाकै विषयमा चाहिँ किन धेरै चासो हुन्छ भनेर त्यो किसिमले बहस भएको हो कि खास चाहिँ अहिले।
हो, त्यो भएको हो। तर यसमा के हो भने तपाईँले जस्तै चाहिँ धेरै जब हामी सचेत समाजलाई त्यो खालको बुझ्न सक्ने ठाउँमा हामीले लिएर आएको दिन चाहिँ यो कुराको आफै निराकरण हुन्छ कि होइन। सबै भिजुअलहरू हामी हेर्दैनौँ। अब जस्तो हुन्छ मानिलिउँ तपाईँको रेडियो मार्फत पनि त जम्मै आएका गीतहरू होइन सबै तपाईँले बजाउनुहुन्न नि, छानेर बजाउनुहुन्छ होइन। अनि सबै वक्ताहरूलाई तपाईँले ल्याएर बोलाउनुहुन्न नि, किन त्यहाँभित्र पनि त विषय मिल्ने उद्देश्य मिल्नेसँग लिएर आएर गर्नुहुन्छ। भनेपछि हामी प्रत्येक व्यक्ति चाहिँ म आफू को हुँ, मैले के गर्ने, मैले के हेर्ने होइन, के व्यवहार गर्ने, के देखाउने, के नदेखाउने भन्ने बारेमा प्रत्येक नागरिक जुन दिन सचेत हुनुहुनेछ त्यो बेलामा चाहिँ यस्ता कुराहरू आफै हराएर जान्छ कि जुन चाहिँ बहस गर्नुपर्ने विषय पनि हुँदैन जस्तो लाग्छ। कसैलाई भन्दा नि मेरो स्वतन्त्र व्यक्तिगत स्वतन्त्रता कुरा अनि मैले खाएँ तिम्रो के बिगार्दै भन्दै आउने कुरा पनि हुन सक्ला कि होइन। कतिपय त्यसरी पनि तर्क गर्नेहरू छन्, कसै होइन फलानाले यस्तो गरेर समाजै विरूप बनायो, कुरूप बनायो भन्ने पनि कुराहरू छन्। म त्यसतर्फ गएर चाहिँ
जस्तै अब मैले हजुरलाई यो प्रसङ्गमा अलिकति रोकेँ, अर्को एउटा पनि निकाल्छु।
हजुर
जस्तै पदीय जिम्मेवारीको हिसाबले छ नि, मैले अलिकति व्यक्तिगत कुरा पनि जोड्न खोजेँ तपाईँले। पदीय जिम्मेवारी र त्यो ठाउँमा बस्दाखेरि बोल्ने कुरा र अहिले पदमा त्यो कुर्सीमा नहुँदाखेरि बोल्ने कुरामा के फरक हुँदो रहेछ? बाहिर प्रस्तुति अथवा समुदायमा जाने कुरामा तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
म चाहिँ फरकै पाउँदिनँ कि। म चाहिँ के हो भने म हिजो पदमा रहँदै मैले जे जे कुरा मागेँ नि, भरे के हुन्छ भने त्यो पदमा रहँदाखेरिको कामको तरिकाको बारेमा फरक हुन्छ, त्यसको बारेमा जस्तो हेर्नुपर्ने हुन्छ, त्यसको आधारमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, हेर्नु त्यो फरक कुरा हो। त्योभन्दा बाहेकको हकमा चाहिँ बोली नै फरक हुने भन्ने चाहिँ होइन होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन।
पदमा गएपछि बोल्नै नहुने, मुखै बन्द हुँदो रहेछ, बोली नै बन्द हुन्छ अरे नि त।
म चाहिँ पदमा हुँदाखेरि मलाई यो कुरा चाहिँ गलत हो है भन्ने कुरा म त्यता बोल्थेँ र अहिले पनि बोल्छु क्या।
तर पदमा हुनु र नहुनुले मात्रै चाहिँ त्यो फरक जसरी गर्ने चलन छ त्यो नै हाम्रो बेठीको वास्तवमा। गलत कुरा त जहाँ हुँदा पनि गलतै हो नि त, राम्रो कुरा त जहाँ हुँदा पनि राम्रो हो नि त। त्यो कुरालाई स्वीकार गर्न सक्ने हिसाबले हामी लैजानु जरुर छ कि। त्यसले गर्दाखेरि जब हामी चाहिँ त्यसरी बायस भएर अब आफूले गर्दाखेरि त्यही ठाउँमा हुँदाखेरि गरेको काम चाहिँ त्यही चाहिँ राम्रो नि, नहुने बित्तिकै अर्काले त्यही ठाउँमा बसेर त्यही काम गर्दा चाहिँ नराम्रो भन्ने कुराले त कसरी चाहिँ अगाडि बढ्छ र? बढ्दैन, झन् कन्फ्युजन बनाउँछ समाजमा। त्यसले गर्दा त आजको यो विचलन आएको हो नि त, होइन? एउटै खालको कुरा, एउटै खालको लय, एउटै खालको भएन भने त कसरी हुन्छ र? जस्तो आज म तपाईँसँग बोलिरहेको अम्बिका र भोलि मेरो म चाहिँ फरक हिसाबले प्रस्तुत भयो भने त मान्छेले हेर्दाखेरि के कन्फ्युजन हुन्छ नि त। त्यो भएर चाहिँ मान्छेको बिचमा कन्फ्युजन नगराउनको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ व्यक्तिले आफ्नो पनि आचरणहरू, आफ्नो मूल्य मान्यताहरू, होइन, म के हुँ, म को हुँ, मैले के गर्ने के नगर्ने भन्ने कुराको निर्धारक चाहिँ स्वयं व्यक्ति हो कि। आफ्नो जीवनको ड्राइभर चाहिँ ऊ आफै हो कि। तर उसले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरामा जब सचेत हुन्छ नि, त्यसपछि चाहिँ यी धेरै कुरा चाहिँ उसको पछि अरू लाग्ने मान्छेहरू क्रमशः घट्दै जान्छन्। जब हामी आफ्नै काममा व्यस्त हुन्छौँ भनेपछि अरूको पछाडि त्यति धेरै निहाल्दैनौँ नि। अझ अलिअलि यो बेरोजगार पुस्ता पनि छ कि, त्यसले गर्दा एकदमै धेरै अर्काको बारेमा चाहिँ चासो गर्ने, उधिन्ने त्यो खालको कुरामा छ कि। आफू सचेत भएपछि त सक्यो त, होइन? अनि एकातिर चाहिँ त्यस्तै नचाहिँदा नचाहिँदा चिजहरूलाई चाहिँ बढी भाइरल बनाइदिँदै बढी प्रमोट गर्दै जाने हाम्रो आधुनिकताको नाममा अनि डिजिटलाइजेसनको नाममा चाहिँ यो खालको समस्या बढ्दै जाने। अनि एक थरी मान्छेहरू चाहिँ हामी उनले गरेको हरकतको चाहिँ पछि लाग्दा लाग्दै हाम्रो समय खर्च हुने के। त्यसले गर्दा त्यसबाट आफू बच्ने हो नि। कसरी नराम्रो व्यवहार गर्दैछ, त्यो समाजलाई अपच्य व्यवहार गर्दैछ, विकास र रूपान्तरणको लागि चाहिँ पछि पार्ने खालको काम गर्दैछ, त्यसो पछि त नलाग्दै त भयो नि त। एकाथरी त्यो गरेर पछि सकेको छ, अनि अर्को थरी चाहिँ उसको पछि लगाएर सकेको छ के। त्यसले गर्दा त्यसरी पछि लाग्ने कुरा चाहिँ होइन। आफू आफ्नो काममा जिम्मेवार भएर लाग्यो भने, हरेक व्यक्ति सचेत भयो भने, हरेक व्यक्ति चाहिँ जिम्मेवार भयो भने, हरेक व्यक्तिले जे काम गरेछ त्यसको भागीदार चाहिँ म आफै बन्न तयार छु भनेर सोच विचार गरेर होसपूर्ण ढङ्गले काम गरेको छ भने त समस्या भएन नि त। त्यसले गर्दा हामीले चाहिँ त्यो कसैले एकजना दुईजना पाँचजनाले गरेको विषय चाहिँ त्यो आम सरकारको विषय हुँदैन, सक्दैन, बनाउनु हुँदैन, होइन? त्यसले गर्दा हामीले समाजलाई राम्रो बनाउनको लागि हो। अलिअलि चाहिँ बिचमा के आएको छ भने यो मलाई कता कता तिज भनेर सम्झिने बित्तिकै चाहिँ एउटा ऐतिहासिक कुरा कति राम्रो छ कि, जस्तो हिमालय, होइन, हिमालयले चाहिँ छोरी पार्वतीले चाहिँ विष्णुसँग बिहा गर्न दिँदाखेरिमा चाहिँ गर्न लाग्दाखेरि चाहिँ उनले भागेर मलाई चाहिँ श्रीमान चाहिँ मेरो महादेव श्रीलाई मात्रै श्रीमान बनाउन चाहन्छु भनेर उनले चाहिँ जङ्गलमा गएर तपस्या गर्दै गर्दै गएर अन्तिममा चाहिँ शिवलिङ्ग बनाएर, होइन, त्यसपछि महादेवलाई प्रसन्न बनाएर त्यसपछि उनले मागेको वर प्राप्त गरेर त्यसपछि उनीसँग बिहा भएको कुरासँगलाई लिएर चाहिँ जुन भाद्र शुक्ल चाहिँ तृतीयाको दिनलाई जुन उत्सवको रूपमा मनाइन्छ, त्यो चिजको संस्कार हामीसँग त्यति राम्रो संस्कारलाई चाहिँ हामीले पछिल्लो समयमा कसरी त्यसलाई कुण्ठित गर्दै आएछौँ भन्दा त्यहाँ चाहिँ अब दुध चुस्दा चुस्दैको नानीहरूलाई चाहिँ बिहा गरेर पठाइदिएर, होइन, त्यो त कहाँ मिल्यो त भन्नु त। हामी त्यस्ता चिजमा हो नि त छलफल गर्ने भने कसले कस्तो लायो कस्तो खायो भन्ने कुरा बहस गर्नुभन्दा हाम्रो पौराणिक कुरा के थियो त, त्यसले दिन खोजेको सन्देश के थियो त, आज हामी कहाँनिर आइपुग्यौँ त, यस्तो विषयमा चाहिँ हाम्रो समय खर्च भयो भने बल्ल हाम्रो समाजलाई अगाडि बढ्छ भन्ने लाग्छ कि। हिजो कति राम्रो संस्कार हो नि त, जबकि एउटा पार्वती भन्ने व्यक्ति जो एउटी नारी जसले चाहिँ मेरो जिन्दगीमा मैले श्रीमान बनाउने मान्छे, पति बनाउने मान्छे चाहिँ मेरो रोजाइको हुनुपर्छ भनेर गरेको सङ्घर्ष, त्यसैलाई नै हामीले पछ्याउन सके भए त समाज त कति धेरै अगाडि बढ्थ्यो नि त। अब बिचमा कहाँबाट आयो त्यो कुरा चाहिँ घुस्यो कि जहाँ चाहिँ दुधे बच्चालाई चाहिँ अब जबरजस्त आमाको दुध चुसाउँदै अनि अन्माइदिएर पठाइने संस्कार कहाँबाट घुस्यो त्यो कुरा कि? जबकि अहिले पनि जस्तो म फलाना केटासँग नै बिहा गर्छु भनेर जाने महिलाहरूमाथि चाहिँ, छोरीहरूमाथि चाहिँ अहिले पनि कहिलेकाहीँ जन्मघरको ढोका बन्द गर्ने परिवार हाम्रोसँग छ नि त, होइन? त्यस हिसाबले चाहिँ कम्तीमा त्यसले दिन खोजेको सन्देशलाई हामीले ख्याल गर्ने हो। हिजो आमाहरूको पालामा यसो हेर्ने हो भने उहाँको बिचमा चाहिँ दुःखका कुरा थिए, पीडाका कुरा थिए, वेदनाका कुरा थिए, नौडाँडा पारीका कुरा थिए, होइन, भेटघाट नहुने कुरा थियो। तिज भन्ने बित्तिकै एउटा जन्मघरसँगको सामिप्यता सम्बन्धको कुरा, अरू बेला नसम्झेको दाजुभाइ भए पनि त्यति बेला सम्झिने कुरा, बुवा आमाले सम्झिने कुरा, एउटा छोरीहरू र एउटा जन्मघरप्रतिको एउटा माया ममता र आत्मीयता बाँड्ने कुरा, त्यति प्रेम भावको रूपमा चाहिँ हिँडेको त्यो सम्बन्ध र अनि आजको हिसाबमा त समय त बदलेको छ नि त। हिजो कति समयपछि भेटघाट हुनुपर्थ्यो, वर्षौँ वर्षपछि भेटघाट गर्नुपर्थ्यो होला। आज त हामी छिनछिनमा मोबाइलमा छौँ, होइन, अनि भिडियो कल गर्ने ठाउँमा छौँ। आज हामीलाई एकछिन मोबाइल चाहिँ बन्द भयो, बत्तीहरू आएन भने हामी फत्रै फत्रै पर्ने ठाउँमा छौँ। हिजोको दुनियाँ कहाँ थियो नि त भनेपछि हामीले आजको दिनमा हामीले हिजोको जस्तै हुनुपर्छ, त्यहाँभित्र हिजोको जस्तै रोदन हुनुपर्छ, पीडा हुनुपर्छ मात्रै भन्ने गरी भन्दा पनि आजको समय सुहाउँदो रूपमा चाहिँ हामीले हाम्रा गीतहरू बनाउन जरुर छ कि, होइन? आजको समय अझ हाम्रो संविधानमा वंश र वंशको समान हक भनेको छ नि त। त्यो समान हक भन्दा भन्दै पनि हामी कहाँ कहाँनिर अप्ठ्यारोमा छौँ त? त्यो समान हक कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीलाई के के अप्ठ्यारो आइरह्यो त? कुन कुन पक्षले हामीलाई अप्ठ्यारो बनायो त? आज गीतहरू त हामी त्यस्तो बन्ने होला नि त। हामीले हाम्रा छोरीहरूलाई कस्तो संस्कार दिने, हाम्रा छोराहरूलाई कस्तो संस्कार दिने, होइन? अनि हाम्रा शिक्षा कस्तो हुनुपर्ने, हाम्रो स्वास्थ्य कस्तो हुनुपर्ने, यसो हेऱ्यो भने आजको पुस्ताले हामी भोलिको पुस्तालाई के दिने त भन्ने पनि लगभग छैन के।
होइन? जस्तो आमा हजुरआमा पाला त हिजो लामा लामा कहानीहरू थियो नि त, उहाँहरूले सुनाउनु भयो नि, त्यसले सुनाउँदाखेरि के हुन्छ भने उहाँले मन हल्का बनाउनको लागि त्यो खालको कुरा त्यतिखेर भन्नुभएको थियो होला अथवा रमाइलोको लागि भन्नुभएको थियो होला। त्यो चिज सुन्दै गर्दा त आज हामीलाई हिजो हाम्रो आमा हजुरआमाहरूको पाला त्यस्तो रहेछ नि त भन्ने कुराको हामीले अनुभूत गर्न सक्छौँ नि त, त्यो बेलाको दृश्य निहाल्न सक्छौँ नि त। तर आजको दिनमा हामीले चाहिँ आजको समय सुहाउँदो रूपमा चाहिँ हामीले के खालका उत्पादन गर्ने, कस्ता खालका सन्देश प्रवाह गर्ने, ताकि भोलिको पुस्तालाई आज हामी बाँचिरहेको पुस्ताको बारेमा चाहिँ भोलिको पुस्ताले कसरी जान्ने त भन्ने बारेमा आज हामीले त्यस्तो खालको संस्कार बनाउनु जरुर छ नि त। त्यो खालको बिचमा आज हाम्रो चिन्तन हुन जरुर छ नि त। हिजो आमाहरूको जस्तै रोदन क्रदनको कुरा मात्रै होइन, बिलौना र पीडाको कुरा मात्रै होइन, त्यो पनि होला। आज पनि घरभित्रभित्र हुने चाहिँ हिंसाका कुराहरू होलान्, विभेदको कुरा होलान्, होइन, जातीयताको नाममा हुने छुवाछुतका कुराहरू होलान्, ती सबै कुराको बिचमा एउटा चाहिँ पीडादायी कुरा के के छन् त्यसलाई उजागर गर्ने खालको, अर्को हामीले चाहिँ विभिन्न खालका आन्दोलन उपज प्राप्त गरेका चाहिँ उपलब्धिका कुराहरूलाई पनि हामीले सँगसँगै संस्थागत गर्दै हाम्रा सङ्गीतहरू मार्फत, हाम्रा विचारहरू मार्फत हामी अगाडि बढाउने ठाउँमा चाहिँ लान जरुर छ कि। त्यसले गर्दा हाम्रो यो सञ्चार जगतले पनि त्यो समाज सुहाउँदो, विशेष सुहाउँदो कुरालाई प्रमोट गर्दै जानुभयो भने त्यो अश्लील खालको बनाउने कुरा चाहिँ त्यो चाहिँ बिक्दैन, बजारमा जाँदैन भनेपछि उहाँले बनाउनु छोड्नुहुन्छ नि त। अनि हामी के भइरहेछौँ भने त्यो अश्लील छ पनि भनिरहेको हुन्छौँ, त्यसलाई हेरि पनि रहेको हुन्छौँ कि पछ्याइ पनि रहेको हुन्छौँ कि हेर हेर यस्तो पनि बनाएका भनिदिन्छौँ, त्यसलाई सेयर गरिदिइरहेको छौँ कि। त्यसपछि झन् उसलाई के चाहन्छ भने ओहो मेरो त झन् बढी सेयर भइरहेछ, झन् बढी भाइरल भइरहेछ, सबैको मुखमा झुनिरहेछ भने झन् बढी हौसिरहेको छ कि। त्यसले गर्दाखेरि त्यस्ता त्यस्ता कुरालाई चाहिँ हामीले राम्रो असल संस्कारहरूलाई, असल संस्कृतिलाई, असल सन्देशलाई चाहिँ हामीले अगाडि बढाउने र नराम्रा चिजहरू लाग्ने चिजहरूलाई चाहिँ बिस्तारै त्यसलाई व्यवस्था गर्दै जान सक्यौँ भने समाज चाहिँ ठिक ठाउँमा आइपुग्छ। त्यसका लागि चाहिँ तपाईँको मिडिया, त्यसपछि जो समाजका सचेत वर्गहरू, ती सबैको भूमिका चाहिँ हुनुपर्छ भन्ने लाग्छ। अब कसले के गर्यो, कुन विकृति हो, कुन संस्कृति हो भन्ने बारेमा डिबेट गर्न थाल्यो भने एकले अर्कालाई यो आरोप प्रत्यारोपले मात्रै चाहिँ अब समाज रूपान्तरणलाई सही ढङ्गले अगाडि बढाउन सकिन्न भन्ने चाहिँ मेरो निष्कर्ष हो।
हस्, हामीले लामो कुराकानी गऱ्यौँ र लामो समयपछि पनि तपाईँले समय दिनुभयो। यो खास भौगोलिक हिसाबले हामी राजमार्गबाट अलिकति टाढा पनि छौँ, बिहान पानी पनि परिरहेको थियो। तपाईँले आफ्नो समय बेलामा एकदमै ठिक्क बेलामा, बोलेकै बेलामा, बोलेको बेलाभन्दा अझै अगाडि तपाईँ यहाँ आइदिनु भयो, हामीसित कुराकानी गरिदिनु भयो। तपाईँलाई तिजको पनि शुभकामना छ र हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
सबभन्दा पहिलो कुरा मलाई यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र रेडियोको आज यस्तो दिनमा पनि आइपुगेछु। आज रेडियोको चाहिँ होइन 15 वर्ष पुरा गरेर 16औं वर्षमा प्रवेश गरेको छ। यो स्थापना दिवसको उपलक्ष्यमा धेरै धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु। अझै बढी उन्नति प्रगति गर्दै जानुहोस् र हिजो समेट्नु नसकेका विषयहरूलाई पनि भोलिका दिनमा रेडियोले अझै राम्रो प्रगति गर्दै जानुहोस्। एकदम धेरै शुभकामना भन्न चाहन्छु। र हामी र हाम्रा तर्फबाट गर्नुपर्ने, रेडियोको लागि गर्नुपर्ने, समुदायका लागि, सचेतीकरणका लागि, समाज रूपान्तरणका लागि गर्नुपर्ने योगदानमा हामी पनि सहायता भएर अगाडि बढ्न चाहन्छौँ। यो कुरा राख्न चाहन्छु। र वास्तवमा 2081 सालको यो तिज छ, यो तिजलाई चाहिँ अरूको देखासेखी भन्दा पनि आफ्नै स्वविवेकले, आफैले बुझेर, आफैले मनन गरेर आफूलाई के ठिक लाग्छ त्यो कुराको आधारमा चाहिँ यो तिज मनाऊ। अरूले के भन्ला भनेर होइन, के सोच्ला भनेर होइन, आफूले आफ्ना लागि यो संस्कार संस्कृतिलाई निरन्तरता दिन जरुर छ। त्यसको लागि भड्किलो बनेर होइन, खर्चिलो बनेर होइन, मितव्ययी भएर चाहिँ सबै ढङ्गले अगाडि बढ्ने गरी यो तिज मनाउन सकौँ। सबै नेपालीहरूको लागि चाहिँ यो तिजको चाहिँ विशेष शुभकामना भन्न चाहन्छु। र कार्यक्रम बोलाउनु भयो, फेरि पनि संवाद गर्ने जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यो कुराकानी सँगसँगै आजको यो समयबाट म उपेन्द्र अधिकारी र प्राविधिक रूपमा मलाई सहयोग गर्नुहुने राजाराम डङ्गोल बिदा हुन्छौँ। नमस्कार।